अडिसन मात्रै पार गर्न पाए पनि हुन्थ्यो भन्ने एउटा एक खालको सोच हुन्छ। त्यो फेरि त्यो पनि पार गरे पछाडि अर्को अर्को हुँदै रमाइलो हुन्छ। अब किनभने धेरैजना मान्छे म यही ठाउँबाट यस्तै अहिले जहाँ इन्टरभ्यू लिइरहनु भएको छ आजको यो इन्टरभ्यू
हजुर।
सारङ्गीको स्वरै सानो कुम्बाङ बज्यो मादल, मचुङ्गालाई मुस्किल परेको बिना।
नयाँ नयाँ जानकारी लिएर सधैँ तपाईँहरूको साथमा अपडेट पूर्वी नेपाल।
रिङ्केबुङको रागालाई सुकेबुङको सुलसीले ताप्लेजुङमा ताकेर कालिम्पोङमा काटेर अरू तमर तरौला तिते फावर सरौला फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी। हे रिङ्केबुङको रागालाई सुकेबुङको सुलसीले ताप्लेजुङमा ताकेर कालिम्पोङमा काटेर अरू तमर तरौला तिते फावर सरौला फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी।
मलाई नि खिच्न एकछिन है।
मधेसको मैना चरी लेखै चढ्ने लाचे, मनभरि पिर बोके बगर बगर नाचे। मधेसको मैना चरी लेखै चढ्ने लाचे, मनभरि पिर बोके बगर बगर नाचे। आधा माया फुलमासीको आधा माया साँचे, यही मायालाई ठेगान लाउन आजसम्म बाँचे, यही मायालाई ठेगान लाउन आजसम्म बाँचे। हे रिङ्केबुङको रागालाई सुकेबुङको सुलसीले ताप्लेजुङमा ताकेर कालिम्पोङमा काटेर अरू तमर तरौला तिते फावर सरौला फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी। सारङ्गीको स्वरै सानो कुम्बाङ बज्यो मादल, मचुङ्गालाई मुस्किल परेको बिना यो बेहल। सारङ्गीको स्वरै सानो कुम्बाङ बज्यो मादल, मचुङ्गालाई मुस्किल परेको बिना यो बेहल। चोलियाको चोली उठो परियाको के हाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल, दौरा भए स्वर्गवासी नर्क जाने सुरुवाल। हे रिङ्केबुङको रागालाई सुकेबुङको सुलसीले तप्लेजुङमा ताकेर कालिम्पोङमा काटेर अरू तमर तरौला तिते फवर सरौला फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी, आहे फुल लाउला केसरी खाउला बेसरी।
अब तपाईँहरू नि जस्तै के अरे यहाँ धरानमा बस्दै हुनुहुन्छ है, अनि तपाईँहरू कहाँसम्मको यात्रा गरेर तपाईँले कहाँसम्म पुग्नुहुन्छ? बिहान जुन खाना खानुभन्दा अगाडि कहाँ कता जानुहुन्छ गीत गाउनु?
यही धरान
अनि फेरि दिउँसो प्राय यतै हुनुहुन्छ तपाईँहरू धरान इटरी है?
धरान ट्यारीसम्म त्यतिभित्रमा
दिनमा इन्कमिङ कति हुन्छ?
हाम्रो अर्काको मन जितेर लिनुपर्ने कुरा हुन्छ, फ्याट्टै यति हुन्छ भन्ने ग्यारेन्टी छैन।
यति हुन्छ नि, ग्यारेन्टी छैन है।
तर होइन, अब एउटा हाजिराको हिसाबले न्यूनतम त्यही हो।
अब
अब खाना खाएर यताउता गर्दा त हजार
हजार त बसाउनु पर्यो नि है।
परिगयो।
होइन, मलाई अलिकति कस्तो दुःख लाग्यो क्या, जुन तपाईँ एउटा दबाई नेपालमा हुनुहुन्थ्यो, म पनि त्यहीँ थिएँ होइन।
हजुर हजुर
हुन त म त कम्पिटिसनमा गएको थिइनँ म, र म त्यहाँ हुँदाखेरि तपाईँ एउटा राम्रो एउटा कलाकार, अहिले तपाईँ केन्द्रमा हुनुपर्ने, फेरि पूर्वै किन फर्किनु भयो? दुःख लाग्दो कुरो यो छ नि, भनिदिनु पर्यो नि त। हाम्रो जनताहरू तपाईँले खोजिरहेछ, एकदम श्रोताले पब्लिकले खोजिरहेछ, तेजेन्द्र हरायो, तेजेन्द्र गन्धर्व किन हरायो त?
त्यो एकदमै
के कारणले हरायो त? के पैसा र पावरले मात्रै चल्ने हो र गीत सङ्गीत? होइन नि, कलाले चल्ने हो नि त। तपाईँमा भरपुर कला छ तपाईँसँग, किन चाहिँ अहिले तपाईँ पछाडि ब्याक सर्नु भएको होला?
त्यो चाहिँ अब एकदमै दर्शक श्रोताको एक प्रकारको माया छ, माया गर्नुभएको छ र मलाई पनि गीत सङ्गीतको माध्यमबाट सधैँ दर्शक र श्रोताको माझमा रहिरहने मेरो पनि रहर हो। र अब हुन त पैसा र पावर मात्रै भन्ने अघि हजुरले प्रश्नै गरिहाल्नुभयो। अब वास्तवमा यो चाहिँ के रहेछ भने गीत सङ्गीतमा लागिरहँदाखेरि पनि म त जिरो लेभलबाट गएको मान्छे, म यही ठाउँबाट यस्तै अहिले जहाँ इन्टरभ्यू लिइरहनु भएको छ आजको यो इन्टरभ्यू भनेको ठ्याक्कै मैले पहिलाकै ठ्याक्कै पुरानै शैलीबाट यो ठ्याक्कै चाहिँ होइन।
हजुर, यो अपर्चर, एकदम अपर्चर, अपर्चर। तपाईँ कति सालदेखि चाहिँ तपाईँ जुन एउटा आफ्नो गायन क्षेत्रमा लाग्नुभयो, एउटा सारङ्गी टिपेर कति सालदेखि तपाईँ लाग्नुभयो?
म 2047 सालको मान्छे, म 2054देखिको निरन्तर रूपमा यस्तै सारङ्गी हजुर गीत 54 सालदेखि भनेको अहिले करिब करिब 22-21 वर्ष चाहिँ ठ्याक्कै।
54 साल है। अनि तपाईँले त अब जस्तै तपाईँलाई अब तेजेन्द्र भाइ होइन, तपाईँलाई म केही कुराहरू भन्ने नै छु, सोध्ने नै छु होइन।
हजुर,
तपाईँ जुन the voice नेपालमा जाँदा चाहिँ प्रेरणा कसले दिनुभयो, त्यो ठाउँसम्म पुग्नुपर्छ भन्ने खालको एउटा हुन्छ नि, श्रेय कसले दियो तपाईँलाई?
त्यो चाहिँ अब पहिला चाहिँ मलाई उहाँहरूले खोजी गरिरहनु भएको थियो रहेछ, यस्तै खालका चाहिँ लुकेका प्रतिभाहरू चाहिँ अर्ग्यानिक कुराहरू खोजिरहनु भएको थियो रहेछ।
मानिलिनु अर्ग्यानिक।
अनि व्रत मेरो चाहिँ सानीमा व्रत गन्धर्व उहाँलाई चाहिँ एकचोटि कुरा गर्नुभएछ।
हजुर हजुर, उहाँ त धेरै माथिको कलाकार हुनुहुन्छ नि, धेरै अगाडिको त उहाँ पनि त त्यो पार्टिसिपेन्ट हुनु भएन?
अगाडि नै एकदम अगाडिकै हो, पार्टिसिपेट हुनुभयो उहाँ पनि।
हजुर,
अनि उहाँ सँगसँगै चाहिँ उहाँले सारङ्गी बजाउने मान्छे अलिक राम्रो गाउने मान्छे चाहिँ को छ भन्दाखेरि चाहिँ मेरो नाम लिइदिनु भएको रहेछ, उहाँले लिनुभएछ। अनि तेजेन्द्र गन्धर्व भने पछाडि कहाँ हो घर उहाँको भन्दा भोजपुर। अनि उहाँहरू आफै आउनुभयो घरमै अडिसन, मलाई चाहिँ अडिसन लिनुभयो, घरमै अडिसन लिएर अनि भोजपुरमै घरैमा जानुभयो।
त भोजपुरमै लिनुभयो? को आउनुभयो उहाँ चाहिँ?
थुप्रो 8 जनाको टिम थियो त्यतिखेर।
प्रमोद खरेलहरू पनि आउनुभएको थियो?
प्रमोद खरेल सर आउनु भएन, जुन कोचहरू आउनु भएन, अरू अरू चाहिँ जुन अरू अरू चाहिँ आउनु भएको थियो, आउनुभयो।
मेन कोचहरू अरू, ए अरू अरू चाहिँ आउनुभयो। हजुर
अनि आएर चाहिँ उहाँहरूले सिधै मलाई सिलेक्ट कार्ड दिनुभयो, गाएँ 2-3 वटा गीत।
हजुर। अनि तपाईँ त त्यस पछाडि तपाईँ सिधै काठमाडौँ जानुभयो।
काठमाडौँ, हजुर काठमाडौँ ब्लाइन्डको लागि गएँ।
काठमाडौँ जाँदाखेरि तपाईँको त्यही ब्लाइन्डको लागि जाँदाखेरि तपाईँको डबली गाउनुभयो भोजपुरको होइन?
हजुर भोजपुरको डबली।
जस्तै अब तपाईँलाई कस्तो अहिले तपाईँ जुन ब्याक फेरि पूर्वै फर्किनु भयो होइन, तपाईँलाई
हजुर हजुर, यो चाहिँ फर्केको होइन, पछि अहिले चाहिँ 4-5 महिना पछाडि चाहिँ 4-5 महिना भयो म अहिले चाहिँ यता पूर्वतिर बसेको।
अहिले लकडाउनले गर्दाखेरि त त्यो पनि हो।
र पहिला चाहिँ मलाई चाहिँ के थियो भने अब सिधा कुरो अघि हजुरले भन्दै हुनुहुन्थ्यो ठ्याक्कै पैसा हुनेहरूले मात्रै गीत सङ्गीतमा लागिरहने हो र भन्ने कुरा गरिरहनु भएको थियो।
हजुर हजुर हजुर
अब मलाई चाहिँ त्यस्तै नै भइदियो। कसरी भन्दा म चाहिँ पहिला चाहिँ बाबा जीवित हुनुहुन्थ्यो र मलाई सजिलो थियो बा।
हजुर। होइन, बाबाको इन्टरभ्यू पनि हामीले हेऱ्यौँ।
हजुर हजुर, बाबा जीवित हुनुहुन्थ्यो, बाबा रहन्जेलसम्म त सजिलै थियो मलाई गीत सङ्गीतमा यात्रा गर्नका लागि। 3 वर्ष म काठमाडौँ नै।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले बुवा त बित्नु, ए म चाहिँ अहिले 31 वर्ष भनौँ न, 47 सालको मान्छे।
31 वर्ष पुग्नुभयो। तपाईँ नभए त तपाईँ त 11 वर्षदेखि नै तपाईँ निरन्तर दिनुभएको थियो क्या?
9 वर्षदेखि नै, 9 वर्षदेखि त गीत गाएर हिँडेको, 7 वर्षदेखि सारङ्गी जानेको।
9 वर्षदेखि, 7 वर्षदेखि सारङ्गी आफै घरमै बनाउनुहुन्थ्यो कि बाहिर?
बुवाले बनाउनुहुन्थ्यो घरमै।
बुवाले बनाउनुहुन्थ्यो है। जस्तै अब
अनि अहिले चाहिँ हजुरको ठ्याक्कै त अब म भनिहाल्न मन लाग्यो। अनि म अहिले पछाडि चाहिँ मेरो बाबा अब खस्नुभयो, खसे पछाडि त घरको जेठो छोरो म आफै, अनि भाइ अब आफ्नै तरतिब गरेर खान थालिसकेको, अगाडि नै भाइ बेग्लै बसिरहेको।
हजुर हजुर, तपाईँलाई त मैले किङ स्टुडियोमा पनि मैले देखेको हो, भेटेको पनि हो, जुन हाम्रो मनोज साङसन हुनुहुन्छ।
ओहो हो, हजुर हजुर
हिजो मात्रै मेरो एउटा गीत चाहिँ रेकर्डिङ सुरक्षा सेन्चुरीले गाइसकेको छ, कहाँ गयो कता गएको होइन, त्यो चाँडै नै हामी प्रोडक्ट निकाल्दैछौँ बाहिर।
हजुर एकदम।
अनि जस्तै तपाईँको कस्तो छ भने अब तेजेन्द्र भाइ होइन, तपाईँ जुन स्ट्रगल पाटोमा the voice नेपालभित्र चाहिँ के कस्तो कठिनाइ थिए या सजिला थिए, कस्तो स्ट्रगलको पाटो थियो, कस्ता थिए
त्यहाँ चाहिँ जति अब पहिला ब्लाइन्ड अडिसनमा गइयो, ब्लाइन्ड अडिसनदेखि ब्याटल राउन्डमा पुग्यो।
त्यो the voice?
पहिला Battle voice of नेपालको पहिला मन चाहिँ मलाई चाहिँ के लाग्थ्यो भने
तपाईँहरूको पालामा त राम लिम्बू भएको हो नि त विनर।
होइन सिडी विजय अधिकारी, सिडी विजय,
ए सिडिबी चाहिँ अधिकारी हो, सरी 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 सिडिबी अधिकारी।
त्यतिखेरको सिडी विजय अधिकारी हुनुभएको। र त्यतिखेर त अब सबैलाई त्यही हुने एउटै हो। अब पहिला ब्लाइन्ड अडिसन मात्रै पार गर्न पाए पनि हुन्थ्यो भन्ने एउटा एक खालको सोच हुन्छ। त्यो फेरि त्यो पनि पार गरे पछाडि अर्को अर्को हुँदै रमाइलो हुन्छ। अब किनभने धेरैजना अब अग्रजहरूको प्रमोद खरेल सर,
कपिराइट लाग्छ क्या, कपिराइट लाग्छ क्या, त्यो साउन्ड सानो बनाउनु लाउनु न।
अनि प्रमोद खरेल सर हुनुभयो, दिप सर हुनुभयो, त्यतिखेर हाम्रो पालामा सोनु पौडेल सर हुनुहुन्थ्यो, अभय सुब्बा हुनुहुन्थ्यो होइन।
कपिराइट लाग्छ क्या, कपिराइट लाग्छ क्या।
उहाँहरूको एउटा चाहिँ अग्रज भनौँ सङ्गीतको ठुलो अनुभव भएको व्यक्तित्वहरूले हामीलाई सिकाउनुहुन्थ्यो। उहाँहरूको एउटा चाहिँ उहाँहरूको पनि हजुर कोच प्रमोद
तपाईँ त कोच प्रमोदको होइन तपाईँ? ऊ आफैमा फेरि ट्यालेन्टेड मान्छे हो नि फेरि।
खतरा हुनुहुन्थ्यो। अब माया पनि गर्नु।
त्यो तपाईँहरूको पालामा त दिप श्रेष्ठको भएको थियो होइन, हाम्रो श्री विजय अधिकारी।
हजुर, सिटी विजय अधिकारी। त्यही पनि पर हामी एकै ठाउँ थियौँ। उहाँले चाहिँ सिटी दाई र हामी चाहिँ सँगै पहिला प्रमोद खरेल एक सँगै टिममा थियौँ। ब्याटलमा चाहिँ सिटी दाजुलाई फालिदिए पछाडि चाहिँ
यो तपाईँको दुःख भनौँ कि सुख भनौँ होइन, संयोगवश हाम्रो भेट भयो होइन।
हजुर।
सम्पूर्ण अपडेट पूर्वी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू।